केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो।
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो।
मैले सहरी विकास संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न, मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय।
हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामी विनियोजन शीर्षकमा पनि 6वटा मन्त्रालयमाथि छलफल गर्न गइरहेका छौँ। मान्य सदस्यहरूको विरोधको बिचमा पनि अब हामीले यो विनियोजन शीर्षक लगायतका बजेटसँग सम्बन्धित विषयहरूलाई समयभित्र टुङ्ग्याउनु पर्ने बाध्यता पनि छ। त्यसको अतिरिक्त हाम्रो नियमावलीको व्यवस्था अनुसार आज सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा आजको दिन तोकिएको छ र त्यसअनुसार पनि कार्य व्यवस्था गरिएको छ। त्यसैले मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गरेर प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरलाई अगाडि लैजाने लगायतका निर्धारित कार्यसूचीलाई अगाडि जानको लागि वातावरण बनाउन यहाँहरू आसन ग्रहण गर्नुहोस्। म कार्यसूचीलाई अगाडि लान चाहन्छु। मान्य सदस्यहरू, आज मैले यहाँहरूलाई आसन ग्रहण गरेपछि विचार गर्नेछु। पहिला आसन ग्रहण गरेर वातावरण बनाउन म यहाँहरूलाई निर्देश गर्दछु। म कार्यसूचीलाई अब नियमित ढङ्गबाट अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूले निर्धारण गरिएको विषय निरन्तर बोलेर आइरहनु भएको छ र यहाँहरूले आज आसन ग्रहण गरेर निर्धारित कार्यसूची अन्तर्गत अगाडि बढ्ने वातावरण बनाइदिनुहोस्। हाम्रो विनियोजन शीर्षकमाथिको छलफल गर्नु अगाडि प्रधानमन्त्रीसँग सांसदज्यूहरूको प्रत्यक्ष समूहगत ढङ्गबाट प्रश्नोत्तरको कार्यक्रम रहेको छ। योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम सञ्चालन गर्न नसकेको कुराहरूप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र महिनाको पहिलो हप्तामा यो कार्यक्रम राखिएको कुरालाई ध्यानमा राखेर माननीय सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि निर्देश गर्दछु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र संसदको कारबाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, संसदको कारबाही अगाडि बढ्दछ। आसन ग्रहण गर्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, संसदमा समय लिएर बोल्नुपर्छ र संसदलाई एउटा नियमबद्ध ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर हामीले नियम पास गरेका छौँ। मान्य सदस्यहरूको विरोध निरन्तर हामीले हेर्दै सुन्दै छलफल गर्दै आइरहेको स्थितिप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। विनियोजन शीर्षकमाथिको छलफल जारी रहन्छ, तर त्योभन्दा अगाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम हामीले राख्नुपर्छ। मान्य सदस्यहरूको विरोध, असहयोग र यहाँको वातावरण उचित ढङ्गको नभएको हुँदा म आज प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम विशेष कारणले गर्दाखेरि कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आज निर्धारित छलफलमा बाट पालनाको लागि विशेष ध्यान आकर्षण गराउँदछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग मान्य सदस्य आफ्नो कुराहरू राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आज
वक्ता मान्य एकछिन पर्खनुहोस्। रामहरि खतिवडा मान्यज्यूले केमा बोल्न खोज्नु भएको हो?
महोदय, आज माइक
केमा बोल्न खोज्नु भएको त्यो कुराहरू आउनु पर्यो। के अरे,
बालबालिका मन्त्री अनुपस्थित भएकोले रे माइक दिनु भन्नु। खेलकुद मन्त्री, अब त्यो त मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाउनु पर्ने हो नि त त्यो दुईवटा मन्त्रीलाई।
के गर्ने त?
माइक अब हटाइदिनु अरू जे मन्त्री
सभामुख महोदय, सम्बन्धित मन्त्रालयको मन्त्रीहरू नै हुनुहुन्छ, छलफल कसरी हुन्छ?
अनि हटाइदिने के के छ।
ल, मान्य सदस्य रामहरि खतिवडालाई माइक दिनुहोस्। के नियम आपत्ति राख्नुहोस्।
महोदय, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथिको छलफल प्रारम्भ भएको जानकारी हामीलाई प्राप्त भयो। त्यसमध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार, सहरी विकास, महिला बालबालिका, उद्योग र भूमि सुधार देखिएको छ। त्यसमध्ये मैले सहरी विकास, संस्कृति मन्त्री र युवा खेलकुद मन्त्री यहाँ उपस्थित हुनुहुन्न। मन्त्रीलाई उपस्थित गराएर कार्यक्रम सुरुवात गरियोस्।
महिला बालबालिका पनि छैन सभामुख महोदय, महिला बालबालिका मन्त्री पनि छैन सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य हितराज पाण्डेलाई मैले समय दिएको छु। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य हितराज पाण्डे के भन्न लाग्नु भएको छ?
सम्माननीय सभामुखज्यू, सरकार यो सदनलाई यति हेपेको छ कि यसको बयान गरी साध्य नै छैन। बारम्बार हामीलाई सदनबाट कार्यसूची आउँछ, ती कार्यसूचीहरू हटाइन्छ। कारण के भनेर हामी सम्मानितसँग सोध्छौँ, मन्त्रीको उपस्थिति छैन। सरकार सदनमा आन्दोलन भएको यत्रो समय भयो, त्यसको जवाबदेही पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुभयो। अहिले आज दिएको कार्यसूचीमा पनि मन्त्रीहरू सबै उपस्थित हुनुहुन्न। यो विषयवस्तु संसदले नै हेर्नुपर्ने विषयवस्तु हो। यस कारणले मन्त्रीहरूको उपस्थिति बेगर आज हुने जुन छलफल छन् त्यो छलफल अगाडि बढाइनु हुँदैन। यो हाम्रो नियमावलीको ठाडो उल्लङ्घन हो। हामीले अहिले भर्खरै सुन्यौँ सम्मान्यज्यूले निर्देश गर्नुभएको नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ पालन गर्न पर्ने, सांसदले पालन गर्न पर्ने, सरकारले पालन गर्न नपर्ने, कहाँसम्मको अन्याय हो यो? सरकारले पालन गर्नु पर्दैन, सम्बन्धित मन्त्रीले पालन गर्नु पर्दैन। हामीले सम्मान्यज्यूले भनेअनुसार खर्च कटौतीको प्रस्ताव पनि हामीले दिन पाएनौँ। किन पाएनौँ त? किताब नआएर। किताब समयमा दिनु पनि छैन, मन्त्रीहरू उपस्थित हुनु पनि छैन।
मान्य सदस्य यहाँको ध्यान आकर्षण भइसकेको छ, आसन ग्रहण गरौँ।
यस कारणले सरकारको उपस्थिति बेगर